नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र सावित्री गिरीको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
भन्सार नियमन नै समस्याको समाधान भएको नेपालगञ्जका व्यवसायीको भनाई। भन्सारमा सहायता कक्ष राख्दै नेपालगञ्ज उद्योग वाणिज्य संघ।
भेरी अस्पतालमा सिकल सेलको छुट्टै युनिट बन्दै सुदूरपश्चिम प्रदेशमा सांसद कोष खर्च गर्न लबिङ।
रुकुम पूर्वमा काम्लो बिक्री नहुँदा व्यवसायी निराश। बाँके डुडुवा स्थित बाल सुधार गृहबाट भागेका बालबन्दी पक्राउ।
र दशैंका लागि अग्रिम टिकट खोल्ने तयारी, आजबाट सोह्र श्राद्ध सुरु। पश्चिम डायरी अब विस्तारमा। सुरुमा लिएका छौं नेपालगञ्ज उद्योग वाणिज्य संघमा सरकारवाला कार्यालय व्यवसाय बीचको अन्तर्क्रिया कार्यक्रममा भएको भनाई शीर्षकबाट बिना भन्सार माल सामान भित्रदा नेपालतर्फ कर तिरेर व्यवसाय गर्ने व्यवसायीको व्यवसाय चौपट भएको गुनासो नेपालगञ्जका व्यवसायीले पुनः दोहोर्याएका छन्। नेपालगञ्ज उद्योग वाणिज्य संघले आयोजना गर्ने सबैजसो कार्यक्रममा भन्सारबाट बिना भन्सार भित्रिने माल सामानले यहाँको व्यापार व्यवसाय चौपट भएको, इमान्दारीपूर्वक व्यवसाय गर्ने व्यवसायी धराशायी हुँदै गएको गुनासो गर्दै आएका हुन्। नेपालगञ्ज उद्योग वाणिज्य संघले हिजो उद्योगी व्यवसायी, उपभोक्ता र सरकारवाला निकायहरूबीच समसामयिक विषयमा छलफल कार्यक्रममा नेपालगञ्जका प्रतिनिधिमूलक व्यवसायीहरूले आ-आफ्नो क्षेत्रमा भोग्नु परेको समस्या र त्यसको प्रमुख कारणका रूपमा अवैध रूपमा भित्रिएको माल सामान रहेको बताएका थिए। नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष टंक बहादुर धामीको अध्यक्षतामा भएको कार्यक्रममा व्यवसायीले नेपालगञ्जबाट तस्करी भएर माल सामान सुर्खेत, दाङ समेत पुगेर समातिने गरेको भन्दै नाकामा नियमनको जिम्मेवारी पाएका भन्सार अधिकारी, सुरक्षाकर्मीहरूको मिलेमतोको आरोप लगाएका थिए। व्यवसायीहरूले उपभोक्ता भारत गएर सामान ल्याउने बाहेक तस्करीको सामान नेपाली बजारमा बिक्री हुँदा इमान्दार व्यवसायी मर्कामा परेको गुनासो गरेका छन्। भन्सार नियमन नै समस्याको समाधान शीर्षकमा दैनिक नेपालगञ्जमा खबर प्रकाशित छ।
बाँकेको डुडुवा गाउँपालिकामा रहेको जयन्दु बाल सुधार गृहबाट भागेर फरार रहेका एकजना बालबन्दी समातिएका छन्। गत असोज 4 गते राति 10 बजे बाल सुधार गृहमा रहेका बालबन्दीका बीच आपसमा झडप हुँदा भागेर फरार रहेका 4 जना मध्ये एकजना बालबन्दी दैलेखबाट समातिएका हुन्। बाँकेका प्रहरी सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी नारायण डाँगीका अनुसार बाँकेबाट खटिएको प्रहरी टोली र दैलेख प्रहरीले महाबु गाउँपालिकाबाट उनलाई पक्राउ गरेको हो। दैलेखको महाबु गाउँपालिकाका स्थानीयले उनलाई घर नजिकको जंगलमा लुकेर बसेको अवस्थामा पक्राउ गरिएको डीएसपी डाँगीले जानकारी दिनुभएको छ। बिहिबार दैलेखमा पक्राउ परेका उनलाई नेपालगञ्ज ल्याइसकिएको छ। बाल सुधार गृहबाट भागेका अन्य 3 जना अझै भेटिएका छैनन्। उनीहरूलाई खोज्न टोली परिचालन गरिएको डीएसपी डाँगीले जानकारी दिनुभयो। 254 जना बालबन्दी रहेको सुधार गृहमा यसपालिको झडपमा एकजना बालबन्दीको मृत्यु भएको थियो भने 10 जना बढी घाइते भएका थिए। बाल सुधार गृहमा भएको झडपमा अगुवाई गरेका 64 जनालाई अलग राखिएको छ। उनीहरूलाई विभिन्न प्रहरी कार्यालयका इकाइहरूमा राखिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। मिसन टुडेमा खबर लेखिएको छ।
नेपालगञ्ज उद्योग वाणिज्य संघले सीमानाकामा 100 रुपैयाँ बढीको सामान आयातमा हुने चेकजाँचलाई सघाउन नेपालगञ्जको जमुना नाकामा हेल्प डेस्क सहायता कक्ष राख्ने भएको छ। संघले हिजो दिउँसो नेपालगञ्जमा प्रशासन, सुरक्षा अधिकारी, उपभोक्ता, उद्योगी, व्यवसाय लगायत सरकारवालाहरूबीच छलफल गरी हेल्प डेस्क स्थापना गर्न लागेको अध्यक्ष टंक बहादुर धामीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सीमानाकामा 100 रुपैयाँ भन्दा माथिको सामान आयात गर्दा भन्सार शुल्क लाग्ने नेपाल सरकारको नियम कार्यान्वयन गर्न हामी तयार भई सहयोग गर्नेछौँ। सीमामा उपभोक्तालाई परेको असहज परिस्थितिमा पनि सहजीकरण गर्नेछौँ। अध्यक्ष धामीले आगामी 15 असोज सोमबारको दिन सहायता कक्ष स्थापना गर्ने कार्यक्रममा सहभागी हुन बाँकेका सम्पूर्ण उद्योगी, व्यवसायी र नागरिकहरूलाई आग्रह समेत गर्नुभएको छ। यसैबीच नेपालगञ्ज उद्योग वाणिज्य संघले प्रेस सल्लाहकारमा पत्रकार शंकर प्रसाद खनाललाई मनोनित गरेको छ। संघको बैठकले 26वटा विषयगत समिति संयोजकको जिम्मेवारी दिने क्रममा प्रेस सल्लाहकारमा खनाललाई मनोनित गरेको हो। संघको बिहिबार नेपालगञ्जमा बसेको कार्य समिति बैठकले हरेक पदाधिकारी र सदस्यहरूलाई विभिन्न समितिको संयोजकको जिम्मेवारी दिएको प्रवक्ता डम्बर बहादुर चन्दले जानकारी दिनुभयो।
सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह र सत्ता साझेदार माओवादीका प्रदेशसभा सदस्य शिवसिंह ओलीबीच शुक्रबार धनगढीमा आयोजित कार्यक्रममा नोकझोक चल्यो। सांसद ओलीले सरकारका गतिविधिको आलोचना गर्दै भन्नुभयो, यता बसौँ भने संसद छैन। निर्वाचन क्षेत्रमा जाउँ गाउँ जाउँ भने काम केही गर्न सकेको छैन। अब त बोल्ने ठाउँ पनि पाउन छाडेकाले यस्तै सन्दर्भ नमिल्ने कार्यक्रममा पनि बोल्नै पर्ने भयो। प्रत्युत्तरमा मुख्यमन्त्री शाहले आक्रामक भएर जवाफ फर्काउनुभयो। संसदभित्रको जवाफ संसदभित्र खोज्नुहोला, म हरेक कुराको जवाफ दिने सामर्थ्य राख्छु, उहाँले भन्नुभयो। भ्रष्टाचार गरेको देखिए तत्काल राजीनामा दिन्छु। काङ्ग्रेसबाट मुख्यमन्त्री शाह र सत्ता गठबन्धनको दोस्रो ठूलो दल माओवादीका सांसद यसरी सार्वजनिक कार्यक्रममै आम्ने सामने हुनुको पृष्ठभूमि छ। प्रदेश सांसदहरूको मुख्य चासो र चिन्ता आफूहरूको सिफारिसमा योजना र बजेट हुनुपर्नेमा छ। सांसदहरू सर्वोच्च अदालतले कार्यान्वयन नगर्ने भन्दै अन्तरिम आदेश जारी गरेको प्रदेश निर्वाचन क्षेत्र विकास कार्यक्रमको वैकल्पिक बाटोबाट कार्यान्वयन हुनुपर्ने लबिङमा छन्। उनीहरू बजेट पारित गर्ने बेला सरकारले गरेको प्रतिबद्धता बिर्साएको आरोप लगाइरहेका छन्। सरकारले सांसद कोषका नामले चिनिने उक्त कार्यक्रममा 2 करोड थप गरेर 5 करोड उपलब्ध गराउने प्रतिबद्धता गरेपछि चालु वर्ष 2080-81 को बजेट पारित गर्न सत्तारूढ दल सांसद तयार भएका थिए। सर्वोच्चको आदेशपछि सांसदहरू सरकारले कुनै उपाय निकालेर विनियोजित र थप प्रतिबद्धता भएको गरी 5 करोड योजना दिनुपर्ने लबिङमा छन्। आजको कान्तिपुरमा अर्जुन शाहले धनगढीबाट खबर लेख्नु भएको छ।
अस्पतालमा बिरामीको चाप बढ्न थालेपछि सेवालाई थप वृद्धि गर्नका लागि भेरी अस्पतालले सिकल सेलको छुट्टै युनिट बनाएर सेवा सञ्चालनमा ल्याउने भएको छ। भेरी अस्पताल विकास समितिका अध्यक्ष वीरेन्द्र बहादुर साईले सिकल सेलका बिरामीको उपचारका लागि छुट्टै युनिट बनाउने बताउँदै भन्नुभयो, यसका लागि संघीय सरकारको बजेट आइसकेको छ। प्रदेशबाट समेत यसमा सहयोग हुने वचन दिएको हुँदा छिट्टै सञ्चालनमा ल्याउने गृह कार्य भइरहेको छ। पछिल्लो समय सिकल सेल र थालेसेमिया बिरामीको संख्यामा वृद्धि भएको हुँदा पुरानो भवनका कोठाहरू साँगुरो भएको र कर्मचारीहरू समेतको अभावका कारण सञ्चालन गर्न केही असहज भएको भए तापनि नयाँ भवनमा सर्ने कर्मचारी परिपूर्ति गरेर सिकलसेल र थालेसेमियनका बिरामीको उपचार छुट्टै युनिट बनाएर सञ्चालन गर्ने तयारीमा रहेको भेरी अस्पतालका प्रशासन प्रमुख डाक्टर पवनजङ रायमाझीले बताउनुभयो। मधु पौडेलले दैनिक नेपालगञ्जमा खबर लेख्नु भएको छ। अब रेडियो सामग्री। बाँकेको जानकी गाउँपालिका वडा नम्बर 3 इन्द्रपुरमा कुचबदिया समुदायको बसोबास छ। कुचबदिया जातिको भारतबाट सिलौटा जाता ल्याउने, गाउँपालिकामा बिक्री गर्ने, खोप्ने उनीहरूको पुर्ख्यौली पेसा हो। प्रविधिको परिवर्तनसँगै कुचबदिया समुदायका पेसा सङ्कटमा परेपछि उनीहरूको दैनिकी अहिले कष्टकर छ। शम्भु थारूको रिपोर्ट।
जानकी गाउँपालिका 3 इन्द्रपुरका 70 वर्षीय पतवारी कुसमन्दिया विगतमा सनपातबाट डोरी बनाउँथे। उक्त डोरी लरिहा थेलागारा चलाउनेले किन्थे, त्यसैबाट उनको परिवारको गुजारा चल्ने गर्दथ्यो। तर प्रविधिको विकाससँगै पुर्खौली पेसा संकटमा परेपछि आफ्नो दैनिकी कष्टकर बनेको बताउनुहुन्छ।
उ जमाने में हम सनपाट के डोरी बिकत रहे तो लड़िया के डोरी पगहा लड़िया के हम लोग बिक्री होते रहे, खेत खेत में ले जाते रहे तो बोझा मिलत रहे धान के, उससे हम लोग के जीवन चलत रहे। अब प्लास्टिक के डोरी आई गवा, वो ज्यादा बलिया होते तो सनपाट के डोरी नहीं बिक्री होते। दोसर बात फिर जाता बिक्री करे ले जाओ चक्की, तो चक्की गांव गांव में मिल हो गवा है, चक्की नहीं बिक्री होते। सिलौटा बिक्री होत रहे तो सिलौटा के मिक्सचर घर घर में हो गवा, सिलौटा नहीं बिक्री होते। उस सिलौटा धार निकाले जाओ पुरान सिलौटा के खोपे लिए तो उका कोई नहीं खोपावा थे, कहते काकरी खोपाई के हमारे घर में मिक्सचर है तो सिलौटा खोपाई के काकरी। तो ये बड़ा भारी समस्या है, खेती एक विश्व नहीं है हम लोग के।
पुर्खौली पेसा संकटमा परे पनि जीविकोपार्जनका लागि अहिले पनि कतिपय कुसबन्दियाहरू भारतको रुपैदिहाबाट प्लास्टिकको बाटा र सनपात ल्याउने, डोरी बत्ने र बिक्री गर्ने गर्दछन्। तर भारतबाट भन्सार छलेर सामान ल्याउँदा प्रहरीबाट निकै दुःख भोग्नु परेको इन्द्रपुरका पतुवा कुसबन्दिया बताउनुहुन्छ।
सिलौटा बेचे जाते थे, बाटा बेचे जाते, वही से हम लोग लाए के बच्चन का अपने खवावा जियावा जाते। परेशानी तो बहुत है, घाम आ जाते तो चक्कर खा के हम लोग गिरी जावा जाते कहीं कहीं भी, और पानी बूंद नहीं पावा जाते तो कहूँ बिरवा मिला थे वही तरह हम लोग सोई जाते थे। बहुत दिक्कत, पुलिस वहाँ पकड़ लेते, भंसार पुगा देते थे, हमरे लोगन फिर लाए थे बंद कर देते हैं भंसार में ही। तो हम लोग रोहित गए थे तो हमरे लोगन छोड़ देते हैं, वो माल छोड़ते नहीं, कोई के 300 पकड़ लेते हैं, कोई के 400 पकड़ लेते हैं, माले नहीं छोड़ते हैं, तब वही नीलामी में बोल के दूसरे साथ बेच देते हैं।
भारतबाट सामान ल्याउँदा सीमामा भोग्नु परेको दुःख र पुर्खौली पेसा संकटमा परेपछि अहिले कुसबन्दिया समुदाय उद्धारको पर्खाइमा छन्। उनीहरू घर जग्गासँगै खेतबारी तथा रोजगारीको माग गरिरहेका छन्। इन्द्रपुरकै सिमर्ती कुसबन्दिया।
हमारे समस्या यही हमारे लोग के देखो समस्या सर है, हमारे लोग के ये तकलीफ है ना ऐलानी पड़ती के लाल पुर्जा मिले चाहिए, 2-2 कट्ठा 4-4 कट्ठा जगह मिले चाहिए, खेती बाड़ी करे चाहिए। हम लोग के लहसुन बोवे नहीं, घूर लगावे नहीं है, और फिर का हम लोग के बाटा निकाले से ज्यादा तो पुलिस लोग मारत है, छोड़ फिर लेते हमका लोग का छूट मिले चाहिए। सिलौटा जाता ला तो वहू नहीं करे नहीं देते, वहू मारत गरियावत है, लड़के चूतर पर मार देते, बत्ती बन जाते, गोड़ पर बत्ती बन जाते, छोले साइकिल बाट छोले थे, भंसार में लगा दे, फुकाई देते। हमको उनके बहुत समस्या यही खराब है समय।
गाउँ गाउँमा सिंहदरबारको नारा बोकेको स्थानीय सरकारको पहिलो जनप्रतिनिधिहरूको 5 वर्षे कार्यकाल बित्यो। दोस्रो कार्यकालका जनप्रतिनिधिहरू दोस्रो वर्षको बजेट तथा कार्यक्रम कार्यान्वयन गरिरहेका छन्। तर जानकी गाउँपालिकाले कुशबन्दिया समुदायका लागि कुनै ठोस योजना ल्याएको देखिँदैन। गाउँपालिकाले यो आर्थिक वर्षमा लैंगिक अल्पसंख्यकहरूको पहिचान तथा सचेतनामूलक तालिमका लागि 1 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। गाउँपालिकाका सामाजिक विकास समितिका संयोजक रामाचल धोबी।
अल्पसंख्यक समुदायका जुन जानकी गाउँपालिका अन्तर्गत पर्नुहुन्छ उहाँको लागि यसपालि हामीले एउटा सानो बजेट छुट्याएको हो। उहाँको समुदायका अल्पसंख्यकमा पर्ने समुदायका व्यक्तित्वहरूलाई जस्तै अब कोही न दोहोरुन् कोही न छुटुन् भन्ने उद्देश्यले सबै बालबालिकालाई विद्यालयमा भर्ना गराई पठन पाठनमा सहयोग गर्ने। प्रायःजसो बच्चाहरू बाहिर घुमिरहेको अवस्था हामीले देख्यौँ। सरसरी त्यहाँ अनुगमनमा जाँदाखेरि, विद्यालयमा जाँदाखेरि, त्यहाँ सोद्धाखेरि नेपाल सरकारले अल्पसंख्यक समुदायका बालबालिकाहरूलाई जुन प्रोत्साहन भत्ता ज्येष्ठ नागरिक जस्तै उहाँहरूले जुन भत्ता खाइपाइराख्नु भएको थियो, नेपाल सरकारले सहयोग गरेकै छ। र यता हामीले जानकी गाउँपालिकाको तर्फबाट पनि अब उहाँलाई सचेतनामूलक कार्यक्रम चलाउँ र सबै बालबालिकालाई स्कुलमा भर्ना गराउँ भन्ने उद्देश्यले अहिले लागेका छौँ।
4 पुस्तादेखि कुशबन्दिया समुदाय इन्द्रपुरमा बस्दै आएका छन्। सरकारबाट सामाजिक सुरक्षा भत्ता अन्तर्गत प्रत्येकले पाउने मासिक 4000 रुपैयाँकै भरमा उनीहरूको दैनिकी चलिरहेको छ। स्थानीय सरकारले कुशबन्दिया समुदायको विकासका लागि समयमै ठोस योजनाका साथ अगाडि बढ्नुपर्ने उनीहरूको माग छ।
रेडियो रिपोर्टपछि अब बाँकी समाचार। आज शनिबारदेखि सोह्र श्राद्ध अर्थात् पितृपक्ष आरम्भ भएको छ। आजै प्रतिपदा र द्वितीय तिथि श्राद्ध गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति दिएका पात्रोमा उल्लेख छ। प्रतिपदा तिथि श्राद्धको पिण्डदान अपराह्नसम्म गरिसक्नुपर्ने समितिका सदस्य प्राज्ञ डाक्टर देवमणि भट्टराईले जानकारी दिनुभएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिका दिवंगत पितृलाई तर्पण, पिण्ड र सिधादान गरिने भएकाले सोह्र श्राद्ध भनिएको हो। चाडपर्व, यज्ञ तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। सोह्र श्राद्धमा पितृले आफ्ना सन्तानबाट तर्पण, पिण्डको आश गरिरहेका हुन्छन् भन्ने शास्त्रीय मान्यता रहेको छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको दायित्व पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास रहेको छ। यो पक्षमा श्राद्ध नगर्दा अक्षम्य दोष लाग्छ भन्ने शास्त्रीय वचनका आधारमा श्राद्ध गर्ने गरिएको प्रा डाक्टर रामचन्द्र गौतम बताउनुहुन्छ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
सरकारले यो वर्षको दशैंका लागि 18 गतेदेखि अग्रिम टिकट खुलाउने तयारी गरेको छ। यातायात व्यवस्था विभागका सूचना अधिकारी सूर्यदत्त पनेरूले असोज 18 गते वा 20 गतेदेखि अग्रिम टिकट खुला गर्ने बताउनुभयो। उहाँका अनुसार अब पुनः छिटै यातायात व्यवस्था विभाग, सडक विभाग, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, यातायात व्यवसायी राष्ट्रिय महासंघ लगायतका सामूहिक बैठक बस्ने तयारी भइरहेको छ। दैनिक मिसन टुडेमा खबर छ।
रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिका 11 सोरा स्थित एकता कृषक समूहले तयार गरेका काम्लो बिक्री नहुँदा व्यवसायी निराश भएका छन्। समूहले तयार गरेका भेडा बाख्राको उनबाट निर्मित काम्लो लगायत विभिन्न सामग्री बिक्री नहुँदा व्यवसायी निराश भएका हुन्। पुथा उत्तर गंगा गाउँपालिका 11 सोरामा एकता कृषक समूहले भेडा बाख्राको उनबाट विभिन्न सामग्री तयार गरिराखेका छन्। यस ओडामा अधिकांश किसानले भेडा बाख्रा पालन गरेका छन्। उक्त भेडा बाख्राको उनबाट किसानलाई थप आय आर्जनमा टेवा पुगोस् भनी गाउँपालिकाको सहकार्यमा युएमएन रुकुम पूर्वको आर्थिक सहयोग र मिक नेपाल रुकुमको प्राविधिक सहयोगमा एकता कृषक समूह मार्फत गत वर्षदेखि सेरामा उनबाट विभिन्न सामग्री उत्पादन गरिएको मिक नेपालका स्थानीय परम्परागत ज्ञानको स्तरोन्नतिका लागि रूपान्तरण परियोजनाका फिल्ड सुपरभाइजर श्रीकुमार बीएमले बताउनुभयो। उनबाट विभिन्न सामग्री निर्माणका लागि समूहलाई तालिम र उन प्रशोधनका लागि आधुनिक मेसिन समेत युएमएनको आर्थिक सहयोगमा मिक नेपाल मार्फत सहयोग गरिएको बीएमले जानकारी दिनुभएको छ। कान्तिपुरमा खबर लेखिएको छ।
रोल्पा नगरपालिका 1 बामरुक स्थित लिवाङ 7 बाटो सडक खण्डमा ट्राफिक प्रहरी सहितको संयुक्त चेकजाँच चलिरहेको थियो। बिहिबार बेलुकी 4 बज्दै थियो। लु 1 प 4091 नम्बरको मोटरसाइकल आयो। ट्राफिकले चालकसँग सवारी चालक अनुमति पत्र मागे। मोटरसाइकलमा दुईजना सवार थिए। चालकले सवारी चालक अनुमति पत्र दिन सकेनन्। सुनिल स्मृति गाउँपालिका 3 मेझिङका 26 वर्षीय दीपक विष्टले सवारी चालक अनुमति पत्र नै प्राप्त नगरी मोटरसाइकल चलाइरहेको खुल्यो। ट्राफिक प्रहरीका सहायक हवलदार घरम बस्नेतले मोटरसाइकल नियन्त्रणमा राखे। बस्नेतले जति आग्रह गर्दा पनि मोटरसाइकल छोड्न मानेनन्। त्यसपछि सँगै यात्रारत मिजिङकै 32 वर्षीय टङ्कबहादुर घरतीले पछाडिबाट सहायक हवलदार बस्नेतको खल्तीमा 450 रुपियाँ घुस स्वरूप राखिदिए। त्यो दृश्य उपस्थित अन्यले पनि निहालिरहेका थिए। घरतीको हरकतले झनै कुरा बिग्रियो। प्रहरीले घरतीलाई नियन्त्रणमा लियो। ट्राफिकलाई घुस बापत रकम दिन खोजेको भन्दै उनीमाथि मुद्दा चलाउने प्रहरीले तयारी गरेको छ। मिसन टुडेमा खबर छ। अब बाँकी समाचार। कर्णाली प्रदेशका विभिन्न जिल्लाका पुरुषहरूलाई लैङ्गिक हिंसा र कानूनी व्यवस्था सम्बन्धी एक दिने प्रशिक्षण दिएको छ। नेपाल सरकारको कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, संयुक्त राष्ट्र विकास कार्यक्रम परियोजनाको सहयोग र पाँच तारा युवक संरक्षण मञ्च जाजरकोटको साझेदारीमा प्रशिक्षण दिएको हो। समुदायमा महिला हिंसा, घरेलु हिंसा जस्ता घटना न्यूनीकरण गर्ने उद्देश्यका साथ पुरुषहरूलाई लैङ्गिक हिंसा गरेमा हुने जरिवाना र सजायको बारेमा कानूनी व्यवस्थाका बारेमा प्रशिक्षण गराइएको हो।
नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले अभिनेता अनमोल केसीलाई शुक्रबार पक्राउ गरेको छ। केसीलाई आपराधिक विश्वासघात अन्तर्गतको कसुरमा अदालतबाट पक्राउ पुर्जी जारी गरी भक्तपुरको साङ्गाबाट पक्राउ गरिएको कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरले जानकारी दिनुभएको छ। उहाँका अनुसार उनलाई अहिले काठमाडौँ ल्याइँदैछ। चलचित्र रामायणमा खेल्नका लागि केसीले 10 लाख लिएको तर सम्झौता गर्न पनि नमानेको र सुटिङमा पनि नआएको भनी जाहेरी परेपछि सोही जाहेरीका आधारमा पक्राउ गरिएको राठौरले बताउनु भएको छ। उनले सहमतिका लागि बोलाउँदा समेत नआएर प्रहरीले सकेको गरोस् भन्ने प्रतिक्रिया दिएपछि केसीलाई पक्राउ गरी अनुसन्धान थालिएको उहाँले बताउनुभयो। आइतबार म्याद थप गरेर थप अनुसन्धान अघि बढाइने प्रहरीले जनाएको छ। दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
जुम्ला चन्दननाथ नगरपालिका 8 का हरिचन्द्र विष्ट स्याउ व्यापारी हुनुहुन्छ। उहाँले विगत लामो समयदेखि कोहलपुरमा स्याउको व्यापार गर्दै आउनु भएको छ। सानै उमेरदेखि भारतको कालापहाड धाउने विष्टले अहिले आफ्नै ठाउँमा स्याउ व्यापार गरी मनग्गे आम्दानी गर्न थाल्नु भएको छ। स्याउको व्यापारले उहाँको जीवन धानिएको खबर गणेश राउतले मिसन टुडेमा लेख्नु भएको छ।
दुधमा गुणस्तरीयता कायम गर्न स्वयं दुग्ध व्यवसायी लागेका छन्। उनीहरूले आन्तरिक रूपमा अनुगमन गर्दै व्यवसायीहरूलाई दुधको गुणस्तरीयता कमी आउन नदिन अनुरोध गरिरहेका छन्। हामी दुधको गुणस्तर कुनै सम्झौता नहोस् भन्नेमा दृढ छौँ, त्यही अनुसार अघि बढिरहेका छौँ। व्यवसायी साथीहरूलाई सचेत र सजग बनाएका छौँ, दुग्ध व्यवसायी सङ्घका अध्यक्ष दीपक भण्डारीले भन्नुभयो। उहाँका अनुसार दुधको गुणस्तर परीक्षण गर्ने काम समेत भएको छ। सङ्घले आन्तरिक खपतलाई प्राथमिकता दिँदै गुणस्तरलाई महत्त्व दिइरहेको जनाएको छ।
भारत पस्न लागेका दुई किशोरीको कञ्चनपुरबाट उद्धार गरिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी प्रकाश डाँगीका अनुसार बेलौरी नगरपालिका 10 स्थित बुढा चौकीबाट खटिएको प्रहरी टोलीले भारतीय बजार कम्बो जगनगर हुँदै भारत पस्न तयार रहेका उनीहरूको उद्धार गरेको हो। उनीहरू 14 वर्षीय र 13 वर्षीय रहेका छन्। मिसन टुडेमा खबर छ। उता सुर्खेतको ग्रीवाकोट नगरपालिका 9 बोटेचोरमा भेरी करिडोर सिँचाइ तथा नदी व्यवस्थापन आयोजना कार्यालय स्थापना गरिएको जानकारी गराइएको छ।
बाँके युनेस्को क्लबद्वारा बर्दियाको ठाकुरबाबा नगरपालिकामा सञ्चालित परियोजनाको पालिका स्तरीय सामाजिक अभिलेख लेखाजोखा तथा समीक्षा कार्यक्रम सम्पन्न गरिएको छ। क्लब र प्लान इन्टरनेसनल नेपालको साझेदारीमा सञ्चालित युवा महिलाको आर्थिक सशक्तिकरण तथा रोजगार प्रवर्धन परियोजनाले 18 वर्षदेखि 24 वर्ष समूहका 120 जना युवा महिलाहरूलाई सिपमूलक तालिम दिएर उनीहरूलाई व्यवसाय विकास तथा रोजगार प्रवर्धनमा सहयोग पुर्याएको छ।
मोटर बाटोसम्म पुग्न बस्तीबाट अक्करे भिर काटेर 2 घण्टा हिँड्नुपर्छ। भिरको बाटोमा हिउँदमै पनि सुक्खा पहिरो खसिरहन्छ। विकासको आधारभूत पूर्वाधार समेत नपुगेको बस्तीमा 4 करोड खर्चेर शहीद पार्क निर्माण गरिएको छ। रुकुम पूर्वको सदरमुकाम रुकुमकोटबाट 15 किलोमिटर टाढाको सिस्ने 2 तिप्तरा स्थित नेटामा प्रदेश सरकार र गाउँपालिकाले संयुक्त लगानीमा पार्क निर्माण गरिएको खबर कान्तिपुरमा प्रकाशित छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार हिन्दूहरूको पवित्र तीर्थस्थल मानसरोवर भ्रमण गरी कैलाश पर्वतको समेत दर्शन गर्नुभएको छ। प्रचण्डले त्यहाँ जो हुम्लाको बाटो भएर कैलाश पर्वत र मानसरोवरको सजिलै भ्रमण गर्न सकिने व्यवस्था मिलाइने पनि बताउनुभयो। त्यसका लागि चीन सरकारसँग सैद्धान्तिक सहमति भइसकेको जानकारी समेत उहाँले दिनुभएको प्रधानमन्त्रीको निजी सचिवालयबाट प्रेषित प्रेस नोटमा उल्लेख गरिएको छ।
यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
भन्सार नियमन नै समस्याको समाधान भएको नेपालगञ्जका व्यवसायीको भनाई। भन्सारमा सहायता कक्ष राख्दै नेपालगञ्ज उद्योग वाणिज्य संघ।
भेरी अस्पतालमा सिकल सेलको छुट्टै युनिट बन्दै सुदूरपश्चिम प्रदेशमा सांसद कोष खर्च गर्न लबिङ।
रुकुम पूर्वमा काम्लो बिक्री नहुँदा व्यवसायी निराश। बाँके डुडुवा स्थित बाल सुधार गृहबाट भागेका बालबन्दी पक्राउ।
र दशैंका लागि अग्रिम टिकट खोल्ने तयारी आजबाट सुरोसरात सुरु। हवस् त पश्चिम डायरीका प्राविधिक साथीसँगै रामप्रसाद र म सावित्री पनि बिदा हुन्छौँ। आज असोज 13 गते शनिबार 30 सेप्टेम्बरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।